ल, सम्पूर्ण साथीहरूमा नमस्कार, स्वागत छ आजको कक्षामा। हामी लोकसेवा आयोगद्वारा लिइने राजपत्र अनङ्कित प्रथम श्रेणी नायब सुब्बाको कक्षामा छौँ। लोकसेवा आयोगद्वारा लिइने राजपत्र अनङ्कित नायब सुब्बाको कक्षामा छौँ। नेपाल प्रशासन सेवाको नायब सुब्बाको तेस्रो पत्रमा आधारित भई आजको कक्षा हामी पढ्छौँ। हामी चाहिँ कानुनी व्यवस्था, कानुनी सम्बन्धी टपिकमा छौँ, खण्डमा छौँ। आजको टपिक खण्ड नायब सुब्बाको पाठ्यक्रम आधारित भई सार्वजनिक सेवा व्यवस्थापन सम्बन्धी कानुनी व्यवस्था सम्बन्धी टपिक आज हामी पढ्छौँ। ती कानुनी व्यवस्था सम्बन्धी टपिक 3.1 रहेको छ। नेपाल टपिकको नाम, आजको टपिक भनेको नेपाल सरकारको कार्य विभाजन नियमावली 2074 रहेको छ। साथीहरू, आज हामी यी नियममा आधारित, कानुनमा आधारित टपिक पढ्छौँ। ऐन कानुनमा आधारित टपिक पढ्छौँ। कानुनी सम्बन्धी टपिक आजको रहेको छ। आजको टपिक ठ्याक्कै, आजको टपिक भनेको साथीहरू गफ लगाउने टपिक होइन, गफ हान्ने टपिक होइन। केही टपिकहरू हुन्छ, कुन टपिकमा गफ पनि चल्छ, बट तर साथीहरू यस टपिकमा ठ्याक्कै टु the point के हो, त्यो टु the point ठ्याक्कै जुन नलेज जान्नुपर्ने हुन्छ, त्यसकारण तपाईँहरू ध्यान दिएर सुन्नुहोला, बुझ्नुहोला है त साथीहरू। के छ खबर, सन्चै हुनुहुन्छ होला सबै साथीहरू, आज छ है त साथीहरू। ल, आज हामी नेपाल सरकारको कार्य विभाजन नियमावली 2074 टपिकको बारेमा अध्ययन गर्छौँ, छलफल गर्छौँ, चिन्तन मनन गर्छौँ, श्री गणेश गर्छौँ है त साथीहरू, पढ्छौँ। यसबाट के कस्ता क्वेसनहरू लोकसेवा आयोगमा सोध्छन् है त, परीक्षामा के कस्ता क्वेसनहरू भिभिआई छन्, ती सबैको बारेमा आज हामी छलफल गर्छौँ, चिन्तन मनन गर्छौँ है त साथीहरू। अब टपिक रहेको छ नेपाल सरकारको कार्य विभाजन नियमावली 2074। अब तपाईँहरूलाई चिन्ता मान्नु पर्दैन, हामी रमाइलो तरिकाले पढ्छौँ हैन साथीहरू। अब यसमा केही चिन्ता लिनु पर्दैन है त साथीहरू। धेरै साथीहरूलाई ऐन कानुन पढ्दाखेरि सर कसरी पढ्ने, कहाँबाट पढ्ने हैन, धेरै टाउको दुखिन्छ। अब टाउको दुखाउनु पर्दैन साथीहरू, किनभने रमाइलो तरिकाले पढ्छौँ हामी है त साथीहरू। ल है त, अब नेपाल सरकारको कार्य विभाजन नियमावली 2074 सबभन्दा पहिला के बुझ्नु पर्दछ, सरकारको कार्य विभाजन हैन साथीहरू। अब नर्मल भाषामा कार्य विभाजन भन्नाले सरकारको कामकाज, सरकारको बाँडफाँड हैन। नर्मल अर्थमा सरकारको कार्य विभाजन भन्नाले सरकारको विभाजन वा सरकारको कार्यलाई के गर्ने, बाँडफाँड गर्नु भन्ने बुझ्ने है त साथीहरू। अब नेपालमा चाहिँ नेपाल सरकारको विभिन्न मन्त्रालयहरू छन् हैन साथीहरू। नेपाल सरकारको विभिन्न मन्त्रालयहरू छन् र ती मन्त्रालयहरूले कसको काम कति, कसको काम के, ती सन्दर्भमा नीतिगत अथवा कानुनी बनाएर मन्त्रालयहरूको कामको विभाजन गरिएको छ साथीहरू। बुझिन्छ कुरा? ध्यान दिएर सुन्ने। म फेरि भन्छु, बिस्तारै भन्छु, यो धेरै यो गफ लगाउने टपिक होइन साथीहरू, त्यसकारण ध्यान दिएर सुन्ने है, बुझ्ने है साथीहरू। बिस्तारै म भन्छु, बुझाउँछु, बुझाउने प्रयास गर्छु। अब नर्मल भाषामा यो नेपाल सरकारको कार्य विभाजन, नेपाल सरकारको कार्य विभाजन भन्नाले के बुझिन्छ भन्दाखेरि नेपाल सरकारको कार्य विभाजन भन्नाले कामको के कार्यको विभाजन गर्ने हो, बाँडफाँड गर्ने हो। अब नेपालमा विभिन्न मन्त्रालयहरू छन्, र ती मन्त्रालयहरूको सबैको आफ्नो काम छ, बाँडिएको छ र ती कामहरूलाई नीतिगत वा अथवा कानुनी रूपमा सबै मन्त्रालयको आफ्नो काम दिएको छ हैन, कार्य विभाजन गरिएको छ हैन, र ती मन्त्रालयहरूलाई वर्गीकरण गरिएको छ र कुन निकायले के काम गर्ने हैन, कुन निकायले के काम गर्ने, आफ्नो कार्य सम्पादनलाई कसरी गर्ने भन्ने सन्दर्भमा र ती विषयवस्तुमा केन्द्रित भई नेपाल सरकारको कार्य विभाजन नियमावली 2074 बनाइएको छ साथीहरू। आज हामीहरू त्यसैको बारेमा विस्तृत रूपमा छलफल गर्छौँ, पढ्छौँ।
हैन? र परीक्षामा जे सोध्छ मजाले टी फर ट्याट, शिरदेखि तीरसम्म जे सोधियो चिन्तै छैन, हैन साथीहरू? जे सोध्यो हामी त मजाले रमाइलो तरिकाले पढिसकेका छौँ हो, त्यसकारण चिन्ता छैन कि मजाले रमाइलो तरिकाले पढ्ने अनि जे सोधियो त्यही मजाले ठोक्ने इक्जाममा, र लास्टमा इक्जाम बनिसकेपछि मुसुक्क हाँस्ने, हैन साथीहरू? ल, आज हामी नेपाल सरकारको कार्य विभाजन नियमावली पढिरहेको छौँ, बुझिन्छ कुरा? ल, सिम्पल अर्थमा बुझ्ने नेपाल सरकारको कार्य विभाजन, नेपाल सरकारको कार्य विभाजनको बाँडफाँड हो। नेपाल सरकारको कार्य विभाजनको के हो साथीहरू? बाँडफाँड हो। नेपालमा विभिन्न मन्त्रालयहरू छन्, 22वटा मन्त्रालयहरू छन्। ती मन्त्रालयहरूको विभाजन गर्ने, हैन? ती मन्त्रालयहरूको सबैको आफ्नो विभाजन गरिएको छ। ती विभाजनलाई के कहलिन्छ? नेपाल सरकारका विभाजन, हैन? नेपाल सरकारको कार्य विभाजन भन्ने गरिन्छ। त्यसैलाई नेपाल सरकारको कार्य विभाजन बुझ्ने साथीहरू, बुझिन्छ कुरा? ल, अब कसले चाहिँ के काम गर्ने, हैन? सरकारका निकायहरू बीच दोहोरोपना नहोस्, हैन? कसले के गर्ने, सरकारका निकायहरू बीच डुप्लिकेसन नहोस्, दोहोरोपना नहोस्, एकले गर्ने काम अर्कोले नगरोस्, एकले गर्ने काम अर्कोले नगरोस् र वा अर्कोले नगरिदियोस् अथवा उसले गर्ने काम अर्कोले गरेर, उसले गर्ने काम अर्कोले गर्लान्, उसले गर्ने काम अर्कोले गर्लान्, तपाईँ उता जानुहोस् उता जानुहोस्, फेरि उसले अर्कोलाई भन्लान्, यस्तो मनोभाव र लास्टमा त्यो काम मेरो त छैन, हैन? लास्टमा कसैले केही गर्दैन साथीहरू। यस्तो मनोभाव, यस्तो अवस्थाको अन्त्य हुने गरी यस्तो अवस्था नहोस्, एउटै काम धेरै ठाउँमा नपरोस् भन्ने मान्यतालाई, भन्ने स्वरूपलाई अङ्गीकार गरेर नेपाल सरकारको कार्य विभाजन नियमावली बनाइएको हो। नेपाल सरकारको कार्य विभाजन नियमावली बनाएको हो। र काम हुन सक्ने डुप्लिकेसन, काम हुन सक्ने दोहोरोपनालाई एउटै ठाउँ वा धेरै ठाउँबाट नहोस्, एउटै ठाउँ वा धेरै ठाउँबाट नहोस्, काम कसैले नगरोस्, के भन्छ, एउटै ठाउँबाट हुने काम अर्को ठाउँबाट नहोस् वा अरूले नगरोस् भने यी विकल्पहरूलाई मध्यनजर गर्दै दोहोरोपना नहोस् भने यस्ता परिस्थितिलाई मध्यनजर गर्दै नेपाल सरकार कार्य विभाजन नियमावली तर्जुमा गरिएको हो र यसलाई इम्प्लिमेन्टेसन गरिएको हो साथीहरू, यसलाई कार्यान्वयनमा ल्याएको हो। बुझिन्छ कुरा? ल साथीहरू, यसरी बुझ्ने है त साथीहरू, बुझिन्छ कुरा? ल, म एकचोटि फेरि भन्छु, यो गफ लगाउने टपिक होइन साथीहरू, त्यसकारण धेरै बिस्तारै बुझिन्छ हैन, चिन्ता नलिने, मजाले बुझ्ने प्रयास गर्ने है त साथीहरू। ल, म फेरि भन्छु, तपाईँहरू बुझ्नुहोला। नेपालमा विभिन्न मन्त्रालयहरू छन्, ती मन्त्रालयहरूको नेपालमा विभिन्न मन्त्रालयहरू छन्, ती मन्त्रालयहरूको काम कर्तव्य काम, ती मन्त्रालयहरूको काम वा एउटै काम अर्कोले नगरोस् वा दोहोरोपनको सिद्धान्त नअवलम्बन होस् वा डुप्लिकेसन नहोस् हैन, त्यसलाई मध्यनजर गर्दै नेपाल सरकारको कार्य विभाजन वा नेपाल सरकारको कार्य नियमावली के छ, इम्प्लिमेन्टेसन गरी तर्जुमा गरिएको छ साथीहरू। बुझिन्छ कुरा? ल, अब चाहिँ यसरी बुझ्ने सार्वजनिक प्रशासनका गतिविधिहरू, सार्वजनिक प्रशासनका गति ध्यान दिने साथीहरू, सार्वजनिक प्रशासनका गतिविधिहरूलाई सञ्चालन गर्नका निमित्त सरकारका मन्त्रालयहरूबीच गरिने कामको विभाजन अथवा बाँडफाँड नै के हो साथीहरू? नेपाल सरकारको कार्य विभाजन हो। बुझिन्छ कुरा? सार्वजनिक प्रशासन सञ्चालन वा सार्वजनिक प्रशासनका गतिविधिहरूलाई के गर्ने? सरकारका मन्त्रालयहरूबीच गर्ने कामको विभाजन के हो? सार्वजनिक सरकारको बाँडफाँड हो साथीहरू। यसरी बुझ्ने। जसले के गर्छ? जसले सार्वजनिक प्रशासनको गतिविधिहरूलाई, सार्वजनिक प्रशासनका कार्य वा गतिविधिहरूलाई रोड म्याप दिने गर्दछन्, बाटो देखाउने काम गर्दछ। जसले के गर्दछ? सार्वजनिक प्रशासनका गतिविधिहरूलाई, कार्यहरूलाई टक्क रोड म्याप दिने गर्दछ, दिशानिर्देश दिने गर्दछ, हैन साथीहरू? र दोहोरोपनबाट एउटै काम हुने प्रवृत्ति वा नहुने कामको प्रवृत्तिलाई के गर्छ? अन्त्य गरी टेवा पुर्याउने गर्दछ, सपोर्ट गर्ने गर्दछ, पक्ष पोषण गर्ने गर्दछ र कुनै निकायलाई कार्यको बुझै बुझ हुन्छ, कुनै निकायलाई कार्यको बुझै हुँदैन साथीहरू। यसले नेपाल सरकारको कार्य विभाजनले के गर्छ? महत्त्वपूर्ण टेवाको रूपमा पक्ष पोषण गर्दछ, सपोर्ट गर्दछ, हैन, मार्गदर्शन गर्दछ, दिशा निर्देश देखाउने गर्दछ। बुझिन्छ कुरा? यसरी बुझ्ने। यसले योसँग सम्बन्धित भन्नाले नेपाल सरकारले आफ्नो कामलाई के गर्ने? नेपाल सरकारले आफ्नो कामलाई पारदर्शिता, जवाफदेहिता, हैन, गुणस्तरीयता, वस्तुनिष्ठता, यी यस्ता कार्यहरूलाई के गर्छ? महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै गर्दछ। नेपाल सरकार कार्य विभाजनले आफ्नो कार्यहरूलाई पारदर्शिता गर्दछ, जिम्मेवार बनाउँदछ, उत्तरदायित्व बनाउँदछ र गुणस्तरयुक्त बनाउँदछ र यसरी महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ साथीहरू। बुझिन्छ कुरा? यसरी जान्ने है त। ल, अब यसको प्रमुख आधार भन्नाले खतरा कुरा यहाँ आयो है साथीहरू, खतरा कुरा चाहिँ यहाँ आयो है, खतरा कुरा अब यहाँ आयो है। तपाईहरू सुन्ने है, ध्यान दिएर सुन्ने है त, ध्यान दिएर मजाले सुन्ने साथीहरू। अब यसको चाहिँ प्रमुख आधार कहाँ हो त? यो कसरी बन्यो त? यसको त कुनै ऐन कानुन होला टेकेर हुँदा, हैन साथीहरू? हो, यसको त पनि कुनै ऐनमा होला बनाएको, यसको त कुनै ऐनमा आधारित टेकेर होला, हैन? ती के हो त साथीहरू? हो, यसको पनि प्रमुख आधार छ साथीहरू। यसको पनि प्रमुख आधार भनेको के हो? नेपालको सर्वोच्च विधान संविधानमा योभन्दा कुनै उच्च विधान छ? छैन। सगरमाथा भन्दा कुनै उच्च छ? छैन। यसरी नेपालको वर्तमान संविधानको धारा कतिमा साथीहरू? धारा 82 को उपधारा 1 मा सम्बन्धित गरी बनाइएको हो, हैन साथीहरू? कहाँ रे? धारा नेपालको वर्तमान संविधानको धारा 82 को उपदफा 1 मा योसँग सम्बन्धित कार्य विभाजन सम्बन्धी व्यवस्था गरिएको हो। र यसमा एउटा डेन्जर कुरा छ साथीहरू, यसमा त्यही लेखिएको छ, यसको सन्दर्भमा कुनै पनि आवाज उठाउन अदालतमा पाइने छैन साथीहरू। डेन्जर कुरा आयो नि, हो, यसरी बुझ्ने है साथीहरू। त्यहीँ तपाईहरू खोज्दाखेरि भेटाउनुहुन्छ, हेर्दाखेरि त्यही लेखिएको छ, यसको सम्बन्धमा अदालतमा कुनै पनि प्रश्न उठाउन पाइने छैन, हैन साथीहरू? हो, यसरी पढ्ने है त साथीहरू। ल, अब चाहिँ यसलाई कार्यान्वयनको रूपमा नेपाल सरकारले कार्य विभाजन नियमावली 2074 के गरेको छ? प्रचलनमा ल्याएको छ। नेपाल सरकारको कार्य विभाजन कार्यान्वयन इम्प्लिमेन्टेसनको निमित्त।
केलाई? नेपाल सरकार कार्य विभाजन 2074 लाई प्रचलनमा ल्याएको हो है त साथीहरू। यसरी ध्यान दिएर बुझ्ने है त। कानुनको विषयमा छौँ हामी हैन, कानुनको टपिकमा छौँ। कानुनको टपिक पढ्दाखेरि ध्यान दिएर बुझ्ने है त, कुनै कुनै घोक्नु पर्ने हुन्छ साथीहरू है त। ध्यान दिएर सुन्ने, हामी कानुनको विषयमा छौँ है त साथीहरू। यो गफ लगाउने टपिक होइन है त। अरू टपिकमा भए गफ लगाएर पनि हुन्छ, तर हामी कानुनी पढ्दाखेरि गफ लगाउनु पाइँदैन साथीहरू। जे छ ट्याक्कै त्यो दिनुपर्छ, टु the point. ल अब लेखक साथीहरू है त, हामी कन्सेप्ट भन्यौँ, अलिअलि भन्यौँ नेपाल सरकारको कार्य विभाजनको बारेमा हामी भन्यौँ। अब लेख्नुहोस् अब है त साथीहरू। अब हामी यसरी पहिला सबभन्दा पहिला के गर्छौँ, टीका पाठ है त। टीका कहाँ लगाइन्छ? टक्क माथि निधारमा लगाइन्छ नि, हो टक्क लगाउने। अब नेपाल सरकारको कार्य विभाजनबाट कुनै पनि प्रश्न सोद्धाखेरि सार्वजनिक प्रशासन सञ्चालनको सार दुईटा थोप्लो सरकारको कार्य विभाजनको आधार हैन, यो टीका भइहाल्यो। अब सार्वजनिक प्रशासन सरकारले के गर्छ? सरकारले सार्वजनिक प्रशासनका गतिविधिहरूलाई के गर्छ? मन्त्रालयहरू बीच गर्ने कार्यको बाँडफाँड गरी कार्यलाई अगाडि बढाउने गर्छ, कार्यको विभाजन गरिएको हुन्छ। त्यसकारण सार्वजनिक प्रशासन सञ्चालनको सार दुईटा थोप्लो सरकारको कार्य विभाजनको आधार नै के हो? नेपाल सरकारको कार्य विभाजन भन्ने बुझिन्छ। त्यसपछि खतरा पोइन्ट, अब खतरा खतरा बुलेट ठोक्ने है साथीहरू, खतरा खतरा बुलेट ठोक्ने अनि वाक्य गठन गर्ने है त। अब यहाँ पढौँ है साथीहरू। अब के दिएको छ भन्दाखेरि सार्वजनिक प्रशासनका गतिविधिहरू सञ्चालन गर्न सरकारले सम्पादन गर्ने कार्यहरूलाई विभिन्न मन्त्रालयहरू बीच बाँडफाँड गर्ने कार्यलाई के कहलिन्छ? नेपाल सरकारको कार्य विभाजन कहलिन्छ। नेपाल सरकारका विभिन्न गतिविधिहरू हुन्छ, ती गतिविधिहरूलाई के गर्न, अपरेसन गर्नको लागि, सञ्चालन गर्नको लागि सरकारले सम्पादन गर्नुपर्ने हुन्छ साथीहरू। र ती विभिन्न मन्त्रालयहरू बीच त्यसको शक्तिको बाँडफाँड हैन, ती मन्त्रालयहरूको काम सम्पादनको बाँडफाँड गर्ने कार्य पद्धतिलाई के कहलिन्छ? नेपाल सरकारको कार्य विभाजन कहलिन्छ। टक्क यसरी ठोक्ने है। अब अर्को खतरा बुलेटबाट तपाईँहरू स्पष्ट हुनुहुन्छ। सरकारले सम्पादन गर्नुपर्ने कार्यहरूको के गर्ने? आधार तय गर्ने हो। त्यही त, बिना आधारले हुन्छ त? हुँदैन। त्यसरी के गर्ने? सरकारले कार्य सम्पादन गर्नुपर्ने वर्कहरूको के गर्ने? आधार तय गर्नुको साथै, आधार तय गरेर मात्र हुँदैन साथीहरू, साथै सरकारका गतिविधिहरूलाई के गर्छ? टक्क रोड म्याप, दिशानिर्देश दिने गर्दछ। सरकारले सम्पादन गर्नुपर्ने कार्यहरूको आधार मात्र तय गरेर हुँदैन है साथीहरू, त्यसको साथै के गर्छ? रोड म्यापको पनि दिशानिर्देश पनि दिने गरिन्छ है साथीहरू। हो, यसरी टक्क जान्ने है त। अब खतरा कुरा यहाँ आयो नि त। अब नेपालको संविधानको धारा 82 को उपधारा 1 बमोजिम कार्य विभाजन नियमावली तर्जुमा गरी सरकारका निकायहरू बीच कार्यको बाँडफाँड गरी कार्यान्वयन गर्ने गरिन्छ। के गरिन्छ रे? नेपालको संविधानको धारा 82 को उपधारा 1 बमोजिम कार्य विभाजन नियमावली तर्जुमा गरी सरकारका निकायहरू बीच कार्यको के गर्छ? बाँडफाँड विभाजन गर्ने गरी इम्प्लिमेन्टेसन गरिन्छ। त्यसलाई के गरिन्छ? कार्यान्वयनतर्फ लग्ने गरिन्छ साथीहरू। बुझिन्छ कुरा? बुझ्नुभयो साथीहरू? ल, पहिलो टोप्लो। त्यसपछि म फेरि भन्छु, बुझ्नुहोला साथीहरू के भनिएको छ। सार्वजनिक प्रशासनका गतिविधिहरू सञ्चालन गर्न सरकारले सम्पादन गर्ने कार्यहरू विभिन्न मन्त्रालयहरू बीच बाँडफाँड गर्ने कार्यलाई नेपाल सरकारको कार्य विभाजन कहलिन्छ। बुझिन्छ कुरा? अब सरकारले सम्पादन गर्नुपर्ने कार्यहरूको आधार तय गर्नुको साथै आधार तय मात्र नगरी टक्क रोड म्याप दिशा निर्देशन गर्ने गरिन्छ हैन। सबैको कामको बाँडफाँड गरी सम्पादन समेत दिएको हुन्छ।
अब नेपालको संविधानको धारा 82 को उपदफा 1 बमोजिम कार्य विभाजन नियमावली तर्जुमा गरी सरकारका निकायहरू बीच के गरिएको हुन्छ? बाँडफाँड गरी इम्प्लिमेन्टेसन गर्ने गरिन्छ। अब खतरा कुरा, यसको सम्बन्धमा कुनै पनि अदालतमा प्रश्न उठाउन नपाउने व्यवस्था छ। अब आयो नि साथीहरू खतरा कुरा, कुनै पनि अदालतमा प्रश्न उठाउन नपाउने व्यवस्था छ। व्यवहारिक रूपमा कार्यान्वयन गर्न विशेषकृत कानुनको रूपमा नेपाल सरकार कार्य विभाजन 2074 के छ? प्रचलनमा ल्याएको छ साथीहरू। अब व्यवहारिक रूपमा एउटा स्पेसल कानुन हैन, स्पेसल कानुन विशेषकृत कानुनको रूपमा नेपाल सरकार कार्य विभाजन 2074 के छ? प्रचलनमा ल्याएको छ साथीहरू हैन। अब यहाँ अदालतमा प्रश्न उठाउन नपाउने व्यवस्था छ। कार्य सम्पादनको विषयमा साथीहरू उठाउन पाउने, बट अब बाँडफाँडको विषयमा नपाउने व्यवस्था छ हैन। अब यो काम अरूले गर्छ, फेरि यो काम अरूले गर्छ, यो काम अरूले गर्छ, यस्ता यस्ता कार्यान्वयन गर्न गाह्रो हुन्छ। त्यसकारण कार्य सम्पादनको विषयमा पाउने, कार्य बाँडफाँडको विषयमा अदालतमा कुनै पनि प्रश्न उठाउन नपाउने व्यवस्था छ। बुझिन्छ कुरा? ल, अब व्यवहारिक रूपमा कार्यान्वयन गर्न विशेषकृत भन्नाले स्पेसल कानुनको रूपमा नेपाल सरकार कार्य विभाजन कति 2074 प्रचलनमा छ। समग्रतामा लेख्ने साथीहरू, यो समग्रतामा लेख्ने यो भिभिआई छ है, यसलाई नछुट्याउने, यो 3-4 वटा पोइन्ट लेख्ने माथिबाट र कलम आउँदाखेरि समग्रतामा लेख्ने। अब समग्रतामा सार्वजनिक प्रशासनका गतिविधिहरूलाई पारदर्शी, प्रभावकारी, उपयुक्त र गुणस्तरयुक्त, जिम्मेवार र जवाफदेही तुल्याउन मद्दत गर्दै काममा हुने दोहोरोपना, कार्य सम्पादन नहुने अवस्थाको अन्त्य तथा कुनै निकायलाई उच्च कार्यबोझ र कुनै निकायलाई न्यून कार्यबोझ हुने अवस्थाको अन्त्यलाई के गर्ने? सपोर्ट गर्ने, पक्ष पोषण गर्ने गरिन्छ। समग्रतामा नेपाल सरकारको कार्य विभाजन भन्नाले के बुझ्ने साथीहरू? सार्वजनिक प्रशासनका हरेक गतिविधिहरूलाई, सार्वजनिक प्रशासनका हरेक गतिविधिहरूलाई के गर्ने? पारदर्शी, जवाफदेही, उपयुक्त र गुणस्तरीय युक्त र जिम्मेवार र जवाफदेही तुल्याउने मद्दत गर्दै दोहोरोपना, डुप्लिकेसन, कार्य सम्पादन हुन नदिने अवस्थाको के गर्ने? अन्त्य गर्ने र ती निकायहरूलाई, कुनै निकायहरूलाई यति कार्यबोझ हुन्छ हैन, अफिस टाइममा कार्य यति यति हुन्छ र कुनै निकायलाई केही कार्य हुँदैन हैन, ती निकायहरूलाई के गर्ने? न्यूनीकरण गर्ने, कार्यको बोझको अवस्थालाई के गर्छ? सपोर्ट गर्ने गरिन्छ। बुझिन्छ कुरा? यसरी टक्क जान्ने है त साथीहरू, बुझ्नुभयो? ल, हो नेपाल सरकारका विभाग, अब नेपाल सरकारको परिचय हामी पढ्यौँ हैन, नेपाल सरकार कार्य विभाजनको हामी परिचय हामी बुझ्यौँ हैन साथीहरू। अब यसबाट कुनै पनि प्रश्न सोद्धाखेरि टाउको दुखाउनु पर्छ? पर्दैन हैन साथीहरू, बुझ्नुभयो। अब यसबाट कुनै पनि प्रश्न सोद्धाखेरि टक्क पहिलो ठोक्नु ठोक्ने है त साथीहरू, दोस्रो थोप्लो र यसरी लेख्दै जाने। अब हामी परीक्षामा सोधिएका प्रश्न, परीक्षामा यो सोधेको छ है, नेपाल सरकारका विभाजन नियमावली 2074 का विशेषता वा चरित्र सोधिसकेका छ। यो भिभिआई छ, यो तपाईँहरू घोक्नु होला, रट्नु होला है त साथीहरू। ल, आज अब हामी विशेषता पढ्छौँ। अब विशेषता पढ्दाखेरि मैले भनेको छु, मैले प्रत्येकचोटि भन्छु, कुनै पनि प्रश्नको उत्तर लेख्दाखेरि त्यो अलि लिड लाइन लेख्नुपर्ने हुन्छ। लिड लाइन भनेको यो लिड लाइन हो है त, यो भनेको यो लिड लाइन यति लेख्नुपर्ने हुन्छ। अब विशेषकृत कानुनको रूपमा, मानौँ स्पेसल कानुनको रूपमा नेपाल सरकार कार्य विभाजन 2074 व्यवहारिक कार्यान्वयन इम्प्लिमेन्टेसन ल्याएको छ, प्रचलनमा छ, जसको विशेषतालाई तफसिल बमोजिम वा देहाय बमोजिम प्रस्तुत गर्न सकिन्छ, रिप्रेजेन्ट गर्न सकिन्छ हैन, प्रस्तुतिकरण गर्न सकिन्छ। यसरी टक्क लेख्ने है साथीहरू, बुझिन्छ कुरा? हो, यसरी मजाले लेख्ने। नेपाल सरकार कार्य विभाजन नियमावली 2074 का विशेषता टक्क यसरी ठोक्ने है।
विशेषकृत कानुनको रूपमा नेपाल सरकार कार्य विभाजन 2074 व्यवहारिक रूपमा के छ, इम्प्लिमेन्टेसन छ नि, परिचालनमा ल्याएको छ नि, कार्यान्वयन छ नि, जसको विशेषतालाई तफसिल बमोजिम प्रस्तुत गर्न सकिन्छ। टक्क पहिलो थोप्लो है त। सरकारका निकायहरूबीच कामको के गर्ने, बाँडफाँड गर्न निर्मित गरिएको कानुन, सरकारका कार्यहरूलाई बाँडफाँडको लागि निर्माण गरिएको कानुन के कुन हो? नेपाल सरकारको कार्य विभाजन। नेपाल सरकारको कार्य विभाजन 2074 त्यसको लागि के गरेको हुन्छ, निर्माण गरिएको कानुन हो। बुझिन्छ कुरा। त्यसपछि सरकारका कार्यहरूलाई वैधानिकता प्रदान गर्ने, सरकारको कार्यहरूलाई के गर्ने, वैधानिकता भनेको कानुनी रूपमा हैन, इलिगल रूपमा प्रदान गर्ने अधिकार गरिएको हुन्छ। सरकारका जति कार्यहरूलाई हुन्छ नि त्यो सबैलाई वैधानिकता प्रदान गर्ने अधिकार बोकेको हुन्छ है त साथीहरू। त्यसपछि अर्को थोप्लो नेपालको संविधानको धारा कतिमा रे? नेपालको संविधानको धारा 82 को उपधारा 1 बमोजिम निर्माण गरिएको कानुन। बुझिन्छ कुरा। नेपालको संविधानको धारा कतिमा रे? 82मा 82 को उपधारा 1 मा बमोजिम निर्माण गरिएको कानुन। त्यसपछि अर्को बुँदा लेख्ने, अर्को थोप्लो अदालतमा प्रश्न उठाउन नपाइने व्यवस्था। अदालतमा प्रश्न नउठाउने व्यवस्था के को सम्बन्धमा? कार्य सम्पादनको सम्बन्धमा उठाउन पाउने, बट तर बाँडफाँडको सम्बन्धमा अदालतमा कुनै पनि प्रश्न उठाउन नपाउने व्यवस्था छ साथीहरू, हैन। अब नेपाल सरकारका मन्त्रालयहरूको कार्यलाई के गरेको हुन्छ? टक्क रोड म्याप, दिशा निर्देश गर्ने वैधानिक अधिकार गरिएको हुन्छ है त। नेपाल सरकारको मन्त्रालयहरूलाई कार्यलाई के गरिएको हुन्छ? मार्ग निर्देशन गरिएको हुन्छ, रोड म्याप गरिएको हुन्छ, दिशा निर्देशन बाटो देखाएको हुन्छ गर्ने वैधानिक आधार बोकेको हुन्छ है त साथीहरू। कसले? नेपाल सरकार कार्य विभाजन, नेपाल सरकारको कार्य विभाजन नियमावली 2074 ले। त्यसपछि अदालतमा प्रश्न उठाउने व्यवस्था नभए त्यो पढिसकेका छौँ। नेपाल सरकारका मन्त्रालयहरूको कार्यलाई के गरेको हुन्छ? मार्ग निर्देशन गर्ने वैधानिक आधार बोकेको हुन्छ, यो पनि हामी पढिसक्यौँ। त्यसपछि मन्त्रालयहरूको सूची, कार्य विवरण उल्लेख गरिएको हुन्छ। कुन मन्त्रालय कहाँ छ, कुन मन्त्रालयको काम के हो, कुन मन्त्रालय कति नम्बरमा छ, त्यो सबैको के गरेको हुन्छ? लिस्ट तयार गरेको हुन्छ है साथीहरू है। ध्यान दिने है, ध्यान दिने। सबै मन्त्रालयहरूको लिस्ट तयार गरिएको हुन्छ, सूची तयार गरिएको हुन्छ र ती सबैको के गरेको हुन्छ? कार्यको वर्गीकरण गरिएको हुन्छ। कार्यको सबैको कार्यहरूको वर्गीकरण उल्लेख गरिएको हुन्छ है त साथीहरू। यसमा कमसेकम 10वटा घोक्ने है साथीहरू, यसमा 10वटा घोक्ने। यो आउटै क्वेसन छ, सोधिसकेको छ, फेरि सोध्न सक्छ, सम्भावना छ है। अब अर्को थोप्लो लेख्नु साथीहरू। मन्त्रालयको काममा सम्बन्धित मन्त्रीलाई जिम्मेवारी जवाफदेही तुल्याउन प्रयत्न गरेको हो। नेपाल सरकारको कार्य विभाजन 2074 को नियमावलीले के गरेको हुन्छ? कुन मन्त्रालयको, कुन मन्त्रीको कति जिम्मेवारी, जवाफदेही सबैको के गरेको हुन्छ? प्रयत्न गरेको हुन्छ। कसले? सो भन्नाले नेपाल सरकार कार्य विभाजनले। बुझिन्छ कुरा? कुन मन्त्रालयको, कुन मन्त्रीको कति जिम्मेवारी, सोको जवाफदेही समेत तुल्याउने प्रयत्न गरेको हुन्छ। मन्त्रालयको काममा सम्बन्धित मन्त्रीलाई जिम्मेवारी जवाफदेही तुल्याउने प्रयत्न गरेको हुन्छ। अब प्रधानमन्त्रीले कुनै मन्त्रीलाई एक वा एकभन्दा बढी मन्त्रालयको काम जिम्मेवारी प्रदान गर्न सक्ने व्यवस्था हुन्छ। अब हेर्नुभयो, जेनजीको अवस्थामा एक मन्त्रीले धेरैवटा काम मन्त्रालयको जिम्मेवारीहरू पाएको थियो हैन। प्रधानमन्त्रीले कुनै मन्त्रीलाई एक वा एकभन्दा बढी मन्त्रालयको कार्य जिम्मेवारी प्रदान गर्न सक्ने व्यवस्था।
बुझिन्छ कुरा? ल, मन्त्री परिषदले नेपाल सरकारमा सूचना प्रकाशन गरी मन्त्रालयहरूको काम परिवर्तन गर्न सक्ने व्यवस्था हो। मन्त्रीहरूले के गरेको हुन्छ? मन्त्रीहरूले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी मन्त्रालयहरूको काम परिवर्तन गर्न सक्ने व्यवस्था गरेको हुन्छ। साथीहरू, के गरिएको हुन्छ? मन्त्रीहरूले राजपत्रमा जुन सूचना प्रकाशन गरी सबै मन्त्रालयहरूको काम कर्तव्य सम्पादनको परिवर्तन गर्न सक्ने व्यवस्था गरिएको हुन्छ नेपाल सरकार कार्य विभाजनले। बुझिन्छ कुरा? ल, यसरी टक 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 घोक्ने विशेषताहरू 10वटा घोकेमा जानेमा बढी पर्नु पर्दैन, 10वटा जाने घोक्ने भइहाल्छ है त साथीहरू। यसरी पढ्ने है त, बुझ्नुभयो कुरा? ल, अब फेरि म एकचोटि सरल भन्छु, बुझ्नु होला। अब यो विशेषता सोध्यो भने टक्क यो लिड लाइन लेख्ने है त साथीहरू। लिड लाइन भनेको यो अलि जोड्ने र संयोजनको काम गर्छ, अलि लेख्नुपर्ने हुन्छ है त साथीहरू। विशेषकृत कानुनको रूपमा नेपाल सरकार कार्य विभाजन 2074 व्यवहारिक कार्यान्वयन प्रचलनमा छ, जसको विशेषतालाई अध्याय बमोजिम वा तफसिल बमोजिम प्रस्तुत गर्न सकिन्छ या वा तफसिल बमोजिम गरिएको छ। यसरी टक टक लेख्ने। नेपाल सरकारका निकायहरू बीच कामको बाँडफाँड गर्न निर्माण गरिएको हुन्छ। त्यसपछि अर्को थोप्लो टक्क नेपालका कार्यहरूलाई वैधानिक माने लिगल प्रदान गर्ने अधिकार गरिएको हुन्छ। नेपालको संविधानको धारा 82 को उपदफा 1 बमोजिम निर्माण गरिएको कानुन हो। त्यसपछि अदालतमा प्रश्न उठाउन नपाइने, कसको सम्बन्धमा मात्र ओन्ली सम्पादनको सम्बन्धमा पाइने र बाँडफाँडको सम्बन्धमा नपाइने। नेपाल सरकारका मन्त्रालयको कार्यको मार्गदर्शन टक्क रोडम्याप देखाउने र वैधानिकता आधार गरिएको हुन्छ। मन्त्रालयहरूको कति नम्बरमा कुन मन्त्रालय कतिवटा कार्य छ, कुन कुन कार्य गर्ने सबैको पुरै डिटेलको उल्लेख गरिएको हुन्छ है त। सबैको डिटेल उल्लेख गरिएको हुन्छ। र तपाईहरुलाई 22वटा मन्त्रालयको बारेमा त्यति पढ्नु पर्दैन, तपाईहरुलाई 4वटा मन्त्रालयको बारेमा पढ्नु पर्ने हुन्छ हैन। त्यो सबैको काम गर्दा यो पढ्ने अलिअलि त्यो पढेपछि सबै घोक्नु पर्दैन। कहाँसम्म थियो? नेपाल सरकारका मन्त्रालयहरूको कार्यलाई मार्गनिर्देशन र वैधानिक आधार गरेको र मन्त्रीहरूको सूची हो, यो पढिसकेका छौँ। र मन्त्रालयको काममा सम्बन्धित मन्त्रीलाई जिम्मेवारी जवाबदेही तुल्याउने प्रयत्न गरेको हुन्छ है त। सबै आफ्नो जिम्मेवारी के हो, आफ्नो जवाबदेही के हो, सबै मन्त्रीहरूलाई सोको प्रयत्न तुल्याउने गरेको हुन्छ। प्रधानमन्त्रीले कुनै मन्त्रीलाई हो जिन्जिनमा भयो नि, आन्दोलनमा भयो नि, हो जेनजीको आन्दोलनमा त्यही बुझ्ने। मन्त्री परिषदले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी मन्त्रालयहरूको कार्य काम परिवर्तन गर्न सक्ने व्यवस्था। राजपत्र भनेको सरकारको सूचना प्रकाशन गर्ने पत्रिका। अब नेपाल सरकार कार्य विभाजन नियमावली 2074 का विशेषताहरू पढ्छौँ हामी है त साथीहरू। यो बिबिआई छ, घोक्ने है। हामी कानुनी व्यवस्थामा पढिरहेका छौँ, प्रशासन सेवा नायब सुब्बाको तेस्रो पत्रमा छौँ है त। अब नेपाल सरकार कार्य विभाजन नियमावली 2074 का विशेषताहरू पढ्छौँ। विशेषताहरू पढिसकेका छौँ, उद्देश्यहरू। सार्वजनिक प्रशासनका गतिविधिहरूलाई के गर्ने? प्रभावकारी, व्यवस्थित र जनमैत्री बनाउने। सार्वजनिक प्रशासनका गतिविधिलाई के गर्ने? प्रभावकारी बनाउने, व्यवस्थित बनाउने र जनमैत्री र जनमुखी बनाउने साथीहरू, टक्क यसरी घोक्ने। अब अर्को बुँदा, सरकारका निकायहरूले सम्पादन गर्ने कार्य निर्धारण गर्ने। सरकारका निकायहरूले कार्य सम्पादनको कार्य के गर्नुपर्छ? निर्धारण गर्नुपर्छ हैन। हो, निकायहरूको आफ्नो कार्य सम्पादन के हो, मेरो काम के हो, त्यो सबैको के हुनुपर्दछ? आफ्नो कार्य सम्पादनको बारेमा आफ्नो कार्यको निर्धारण गर्नुपर्दछ। त्यसपछि मन्त्रालय र मन्त्रीहरूलाई कामप्रति जिम्मेवारी तुल्याउने। मन्त्रालय र मन्त्रीहरूलाई कामप्रतिको बोझ हैन, कुनैलाई धेरै बोझ हुन्छ, कुनै मन्त्रालयमा कुनैमा कामैको बोझ हुँदैन, तीप्रति के हुने? मन्त्रीहरूलाई कामप्रति आफ्नो जिम्मेवारी तुल्याउने।
काममा हुन सक्ने दोहोरापनको अन्त्य गर्ने हैन, डुप्लिकेसन हुन सकिन्छ हैन, कामलाई के गर्ने, त्यो अन्त्य गर्ने हैन। यसरी बुझ्ने, कार्यको दोहोरापनाले त्यो काम त्यसले गर्छ, त्यो काम उसले गर्छ, उसको काम उसले गर्छ हैन, र लास्टमा कसैले गर्दैन हो। ती कामहरूलाई दोहोरोपन हटाउने र कामको दोहोरोपनालाई, डुप्लिकेसनलाई इन्ड गर्ने है त साथीहरू। त्यसपछि कार्यबोझ न्यून गर्ने, अधिक कार्यबोझलाई के गर्ने, कुनै कुनै मन्त्रालयलाई कार्यबोझ एकदमै न्यून हुन्छ र कुनै कुनैलाई एकदमै कार्यबोझ अधिक हुन्छ, सो अवस्थाको अन्त्य गर्ने है त। त्यसपछि सार्वजनिक प्रशासनका गतिविधिहरूलाई विविध सम्बद्ध तुल्याउने, सार्वजनिक प्रशासनका गतिविधिहरूलाई विविध सम्बद्ध हैन, पुरै विविध विधान तरिकाले विधिवत रूपले के गर्ने, सम्बद्ध तत्त सबैको गतिविधिहरूलाई सार्वजनिक प्रशासनका गतिविधिलाई टक्क विधि सम्बद्ध पुर्याउने। त्यसपछि सेवाग्राहीबाट गुनासो सिर्जना हुने नदिने, सेवाग्राहीबाट गुनासो हैन सिर्जना हुन्छ, ती सिर्जना हुन नदिनको लागि नेपाल सरकारको कार्य विभाजन त्यो त्यसबाट सम्बोधन प्रवर्धन हुन्छ, सेवाग्राही गुनासो सिर्जना हुन नदिनको लागि है त। त्यसपछि तोकिएको समयमा लागत गुणस्तर सेवामा प्रभाव गर्ने, तोकिएको समयमा तोकिएको लागत र तोकिएको गुणस्तरीय सेवा के गर्ने, प्रचलन प्रवर्धन गर्ने, प्रशोधन गर्ने, सेवा प्रभाव गर्ने र समग्रतामा अनि लास्टमा यसरी टक्क लेख्ने है साथीहरू। समग्रतामा विधिको शासन, उच्च अनुशासन, कुशल प्रशासन, खतरा खतरा बुलेट आयो नि साथीहरू। हो, मैले भन्ने गर्दछु, प्रत्येक क्लासमा भन्ने गर्दछु, लोकसेवाको प्रस्तुतिकरण गर्दाखेरि, लोकसेवाको उत्तर लेख्दाखेरि टक्क खतरा मागेको पाठ र बुलेट घोक्ने है, बास्केटहरू दिनुपर्ने हुन्छ। जस्तै मैले भन्ने गर्दछु हैन, सार्वजनिक प्रशासनको विधिलाई उच्च शासन हैन, विधिको शासनलाई कुशल प्रशासन र सुशासनको उपलब्धहरूलाई सार्वजनिक प्रशासनमा विधिको शासनलाई सुशासन र उपलब्ध स्रोत साधनहरूको कुशलतम परिचालन गरी अधिकतम लाभ हासिल गर्ने, समग्रतामा यसरी लेख्ने बास्केटहरू, बुलेटहरू यसरी वाक्य गठन गर्ने। जस्तै यहाँ छ नि कुशलतम परिचालन हैन, सुशासन, अधिकतम, न्यूनतम, टटकारो, दोहन, अभीष्ट, यसरी टक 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 वाक्य गठन गर्ने र ठोक्ने लेख्ने है त साथीहरू। यसरी सार्वजनिक प्रशासनको विधिको शासन, उच्च अनुशासन र कुशल प्रशासन यसरी वाक्य गठन गर्ने। विधिको शासन, उच्च अनुशासन र कुशल प्रशासन तथा सुशासन र उपलब्ध सीमित स्रोतहरूको कुशलतम परिचालन गरी अधिकतम लाभ हासिल गर्न वाञ्छनीय देखिन्छ। समग्रतामा यसरी लेख्ने है त। ल, आज हामी के के पढ्यौँ? नेपाल सरकारको बारेमा पढ्यौँ, त्यसको उद्देश्य र विशेषता यो घोक्ने है साथीहरू। ल, यसको कन्सेप्ट हामी पढ्यौँ है त साथीहरू। अब 20-22वटा मन्त्रालय छ, त्यो सबै मन्त्रालयहरूको त्यो तपाईँहरू पढ्ने है त। यो वेबसाइटमा छ, यसबाट डाउनलोड गर्ने है त साथीहरू। अब सुब्बा साहेबको लागि पास हुने घोक्ने पर्ने मन्त्रालयहरू यो सबैको म ट्रिक दिन्छु है त। यो मन्त्रालयहरूको जुन साझा जुन छ नि, साझा आलु जस्तो सबैको काम लाग्ने ती मन्त्रालयहरूको बारेमा कसरी घोक्ने, 22वटा मन्त्रालयको काम, कर्तव्य, अधिकार र त्यसका विशेषताहरू म सिकाउँछु। अब अर्को क्लासमा सिकाउँछु, आज टाइम छैन। अब अर्को क्लासमा म सबैको प्रत्येकको कसरी घोक्ने र जसलाई कुनै विकल्पै छैन हैन, अब इक्जाम हलमा तपाईँ बस्नुभयो, अब यादै छैन, अब त्यसको लागि पनि उपाय छ है, त्यसको लागि पनि मसित उपाय छ। अब परीक्षामा बस्दाखेरि तपाईँले बिर्सिनुभयो, अब के लेख्ने त, त्यो पनि आलु ट्रिक छ है साथीहरू, त्यो म भन्छु, तपाईँहरू don't worry, चिन्ता नलिनुहोस्, म तपाईँहरूलाई भन्छु है त त्यो ट्रिक, त्यो लेख्ने हैन। अब सुब्बा साहेबको लागि घोक्नुपर्ने यी मन्त्रालयहरू घोक्ने है। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, यो सबै घोक्ने, सबै पढ्ने है। गृह मन्त्रालय तथा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय यो पढ्ने है साथीहरू। अब ल धन्यवाद। ल यसरी हामी पढ्यौँ आज नेपाल सरकारको कार्य विभाजन र सोको नियमावली पछाडि 2074 को काम कर्तव्य विशेषताहरू, उद्देश्यहरू र भनेको बुलेट र खतरा खतरा बुलेट हामी पढ्यौँ। अब अर्को क्लासमा यसको अरू छ, यो लामो च्याप्टर हो, यो कानुनी सम्बन्धीमा यसमा गफ लाउन मिल्दैन, ठ्याक्कै भनेको के हो जो लेख्नु पर्ने हुन्छ, त्यसकारण तपाईँहरू ध्यान दिएर बुझ्नुहोला, पढ्नुहोला है त साथीहरू। ल हामी सबै पढ्छौँ, क्रम बाई क्रम सबै पढ्छौँ। अहिले हामी कानुनी सम्बन्धी पढिरहेका छौँ। सबै साथीहरूले भन्नुहुन्छ कि कानुनीको पाठहरू धेरै गाह्रो हुन्छ। अब तपाईँहरूलाई गाह्रो मान्नु पर्दैन, हामी रमाइलो तरिकाले पढ्छौँ र तपाईँहरूलाई बुझाउने तरिकाले हामीहरू बुझाउँछौँ है त। ल यसमा चिन्ता लिनु पर्ने हुँदैन, मजाले पढ्नुहोस् है त। ल आजको लागि यति नै, धेरै धेरै धन्यवाद। हुन्छ, हस्।